यदि तपाईले तपाईको जीवन बदल्ने मान्छे खोजिरहनु भएको छ भने एकपटक आफूलाई ऐनामा हेर्नुहोस्। यदि तपाईले आफूभन्दा ठूलो व्यक्तिलाई हेर्नुभयो भने लाग्छ तपाई उसको सामान्य केही पनि होइन। यदि तपाईले आफूभन्दा साना व्यक्तिलाई हेर्नुहुन्छ भने लाग्छ तपाईसँग सबै चिज छ। जीवन जिउने क्रममा यी दुवै सूत्रको प्रयोग गर्नुहोस्। असफल हुने हिम्मत नभएसम्म तपाईले सफलता हासिल गर्न सक्नुहुन्न। अरूको अनुहार सम्झनु हाम्रो स्वभाव होइन। अरूको अनुहार हेरेर आफ्नो बानी परिवर्तन गर्नु हाम्रो स्वभाव हो। आशा र विश्वासको सानो बिउ खुसीको ठूलो फलहरूभन्दा राम्रा र शक्तिशाली हुन्छन्। समय हो, आफ्नो समयलाई चाहे सुन बनाउनुहोस् या सुत्नमा गुजार्नुहोस्, यो तपाईँको हातमा हुन्छ। आफ्नो लक्ष्य सफल हुनको लागि तपाईसँग आफ्नो लक्ष्यमा एकल मनको भक्ति हुनुपर्छ। मानिसलाई कठिनको आवश्यकता पर्दछ, किनभने कहिलेकाहीँ सफलताको आनन्द लिनको लागि कठिनाइको आवश्यकता पर्दछ। शिखरमा पुग्न हिम्मत चाहिन्छ, चाहे त्यो सगरमाथाको शिखर होस्, चाहे तपाईको पेसाको किन नहोस्। जीवनको सबै अनुभवहरू किताबमा पाइँदैन। अनुभव पाउनको लागि समयको सामना गर्नुपर्छ। जब सारा दुनियाँ हार मान्छन् तब मनलाई भन, एकचोटि प्रयास गर, किनकि यो काम तैँले मात्र गर्न सक्छस्। जिन्दगीमा यति छिटो अगाडि बढ्नुहोस् कि मान्छेको दुष्टताको धागोले तपाईँको खुट्टामा बाँध्न नसकोस्। विश्वास जति अनमोल छ, धोका त्यति नै महँगो छ। जसको साथमा रहेर हाँस्न सक्नुहुन्छ उसको साथमा तपाईँ पुरा दिन बस्न सक्नुहुन्छ, तर जसको साथमा रुन सक्नुहुन्छ उसको साथमा तपाईले पुरा जिन्दगी बिताउन सक्नुहुन्छ। जिन्दगीमा जब कठिन समय आउँछ, कायरहरू एक पाइला पछाडि सर्छ, तर शक्तिशालीहरू त्यही ठाउँमा रहन्छन्। जो व्यक्तिले जिन्दगीमा केही पनि गल्ती गर्दैन, बुझ्नुहोस् कि त्यो व्यक्तिले कहिले पनि नयाँ काम गरेकै हुँदैन। यदि तपाईँको चाहनामा कमी आएको छ भने ढुङ्गामा पनि निन्द्रा आउँछ, तर तपाईँको चाहना सकिएको छैन भने मखमलको बिस्तारामा पनि तपाईँ निदाउन सक्नुहुन्न। राम्रो जिन्दगी जिउने दुई तरिकाहरू छन्। एक, मन परेको चिज हासिल गर्नु र अर्को आफूले हासिल गरेको चिजलाई मन पराउनु। यदि तपाईँले जिन्दगीलाई बुझ्न चाहनुहुन्छ भने पछाडि फर्केर हेर्नुहोस्, तर जिन्दगीमा बाँच्न चाहनुहुन्छ भने अगाडि हेर्न थाल्नुहोस्। सायद मृत्यु नै यो जिन्दगीको ठूलो आविष्कार हो। मयूरको सुन्दरता उसको प्वाखमा हुन्छ, तर मानव सौन्दर्य उसको मनबाट आउँछ। मानिसहरूमा संस्कार यस कारणले हराएको छ कि पहिलाको मानिस आफूभन्दा ठुलो बडाबाट सिक्थे, तर अहिलेको मानिसहरू गुगलबाट सिक्ने गर्छन्। बारम्बार प्रयास गर्नाले त्यो तपाईँको बानी बन्छ र बानी राम्रो छ भने एक दिन अवश्य पनि सफल हुन्छ। जो अरूलाई हँसाउनको लागि हाँस्छ, भगवानले उनीहरूलाई कहिले पनि दुःख दिँदैनन्। मान्छे सम्पूर्ण पसल हो, जिब्रो उसको ताला हो। जब ताला खोल्छ त्यसपछि थाहा हुन्छ पसल सुनको हो कि कोइलाको। संसारमा मानिस मात्र यस्तो प्राणी हो जसको शब्दमा विष हुन्छ। जिन्दगी जिउनको लागि मिलेको हो, तर मानिसहरू यसलाई सोच्नको लागि प्रयोग गर्छन्। तपाईले जसलाई चाहनुहुन्छ उसले तपाईलाई समय दिन बन्द गर्न थाल्यो भने सोच्नुहोस् कि अब त्यो तपाईको होइन।
खोजेपछि त्यही व्यक्ति मात्र भेटिन्छन् जो हराएको छ। जो व्यक्ति बदलिएको छ त्यो व्यक्ति कहिले पनि भेटिन्न। सफलता खुसीको चाबी होइन, खुसी सफलताको चाबी हो। अनुमान मनको कल्पना, तर अनुभव जीवनको शिक्षा हो। साँचो खुसी त्यति बेला मात्र आउँछ जब तपाईँको सोच, विचार र कर्ममा समानता आउँछ। जब मेहनत गरेपछि पनि सफलता पाउनु भएन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले जहिले पनि आफ्नो पात मात्र बदल्छ, जरा होइन। यदि तपाईँबाट कुनै गल्ती भयो भने पनि मानिसले तपाईँमाथि औँला उठाउन नसकुन् र भनुन् ऊ गलत थिएन, गलत त उसको समय थियो। पैसाले सबै खुसी त ल्याउँछ, तर सफलताको महसुस सिर्फ तपाईँको कडा मेहनतले मात्र गराउँदछ। मानिस ठुलो हुनुको अर्थ यो हो कि जब जिन्दगीमा दुःख आउँछ उसले एक्लै ह्यान्डल गरोस् र सुख आयो भने पनि बाँड्न सकोस्। आफूलाई एक स्पेसल सम्झनुहोस्, किनकि भगवानले कहिले पनि फाल्तु चिजहरू बनाउनुहुन्न। सफल सिर्फ सपनाको लागि मात्र नबन्नुहोस्, सफलता ती मानिसको लागि पनि बन्नुहोस् जसले तपाईँलाई मजाक बनाएका थिए। धैर्य सबै मानिसमा हुँदैनन्, तर जसमा हुन्छ त्यो एकदमै सफल हुन्छ। एक्लै हुनु र एक्लै रुनुले मानिसलाई बलियो बनाउँछ। आफूलाई नियन्त्रण गर्नु परिपक्वता नै व्यक्तिको चिन्ह हो। समय अगाडि नै आफ्नो नियन्त्रण गुमाउनु अपरिपक्वता हो। सत्य बोल्नको लागि कुनै तयारी चाहिँदैन, सत्य सधैँ हृदयबाट आउँछ। जिन्दगीको किताब खोलेर नछोट्नुहोस्, समयको हावाले कुन पाना पल्टाउँछ थाहा नै हुँदैन। मानिसको वर्तमान हेरेर उसको भविष्यको मजाक नगर्नुहोस्, किनकि समयसँग यति धेरै शक्ति छ कि यसले बिस्तारै कोइलालाई पनि हिरा बनाउन सक्छ। जीवनमा हरेक अवसरको फाइदा लिनुहोस्, तर कसैको बाध्यताको होइन। जिन्दगीले मौका दियो भने धोका पनि दिन सक्छ। यदि तपाईँले कोही सुन्दर लाग्छ भने सुन्दरता उसमा होइन, सुन्दरता तपाईँमा छ, किनकि उसलाई सुन्दर देख्ने नजर तपाईँको साथमा छ। साह्रै अनौठो छ जिन्दगीको यो बाटो। अप्रत्याशित मोडमा कोही मान्छे भेटिन्छन्, कोही छुटिन्छन्। भेटेको मानिसहरूले सुख दिन्छन्, तर बिछोडको पीडा पनि अवश्य दिन्छन्। जीवनमा कुनै पनि चिजको वास्तविक मूल्य दुई परिस्थिति मात्र हुन्छ। एक, पाउनुभन्दा अगाडि र दोस्रो, गुमाएपछि। तपाईँले आफूलाई कहिले पनि कमजोर नसम्झनुहोस्, किनकि तपाईँले जति धेरै आफूले आफूलाई कमजोर सोच्नुहुन्छ, मानिसले तपाईँलाई त्यति नै चोट पुर्याउने कोसिस गर्छन्। तपाईँले आफूलाई हरेक समय स्पेसल सम्झनुहोस्। भगवानले सबै मूल्यवान चिज मात्र बनाउनु हुन्छ, कहिले पनि फाल्तु चिज बनाउनुहुन्न। त्यसकारण आफूले आफैलाई सम्मान गर्नुहोस्। कोही आओस् र मेरो जीवनमा खुसी ल्याइदियोस् र मलाई महत्त्वपूर्ण फिल गराइदियोस् भन्ने सोच्नुहुन्छ भने तपाईँ एक भ्रममा हुनुहुन्छ। तपाईँ यो भ्रमबाट बाहिर निस्कनुहोस्, किनकि तपाईँ मात्र हो जसले आफ्नो क्षमतालाई बुझ्नुभएको छ। त्यसकारण आफ्नो सुखको कारण पनि आफै बन्नुहोस्, आफ्नो दुःखको कारण पनि अरूलाई नदिनुहोस्। यही नै तपाईँको जीवनको सबैभन्दा ठुलो खुसी र जीवन जिउने सबैभन्दा ठुलो सूत्र पनि हो भन्दै मित्रहरू, भिडियो त यति नै। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। मित्रहरू, फेरि पनि यस्तै किसिमका ज्ञानवर्धक भिडियोहरू लिएर आउने बाचाको साथ अहिलेले भने यहाँबाट छुट्टिन्छु। मित्रहरू, कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो भने पक्कै पनि तपाईहरूले यस च्यानललाई सब्सक्राइब र सेयर गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वासको साथ अहिलेले भने यहाँबाट छुट्टिन्छु।
र जाँदा जाँदै म सदैव भन्ने गर्छु, यहाँहरूको सदैव जय होस्, जय होस्, जय होस्। धन्यवाद।